कक्षा १०मा अध्ययनरत छात्र गणेश ठगुन्ना आजको यस सरस्वती पूजा स्वर्णिम अवसरमा आफ्ना केही भनाइ र तर्क राख्न पाउँदा आफूले आफूलाई निकै नै भाग्यमानी ठान्दछु। यस विद्यालयका भाइस प्रिन्सिपल सर दिपेन्द्र गौतम सरले मलाई आज यो स्वर्णिम अवसरमा आफ्ना भनाइ टुङ्ग्याउन दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर। वसन्त पञ्चमी सरस्वती पूजाका रूपमा पनि चिनिन्छ। हिन्दू पर्वमा विशेष महत्त्वका साथ मनाइने यो पर्व आफैमा एकदमै आध्यात्मिक र महत्त्वपूर्ण छ। हरेक वर्ष माघको शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व आफैमा एकदमै आध्यात्मिक छ। विद्या, ज्ञान, सङ्गीत र संस्कृति र कलाकी देवी सरस्वती माताको पूजा आराधना गर्ने र उहाँबाट आशीर्वाद ग्रहण गर्ने यो एउटा विशिष्ट दिन हो। वसन्त पञ्चमी वसन्त ऋतुको आगमनका रूपमा पनि चिनिन्छ। यस दिनमा विद्यार्थीहरूले विशेष गरी आफ्ना शैक्षिक क्षेत्रको लागि अपरिहार्य कुराहरू जस्तै पुस्तक, कपी, कलमको पूजा स्थलमा राखेर पूजा आजा गर्दछन्। सरस्वती माताको आशीर्वाद ग्रहण गर्नको लागि बिहानै उठेर नुहाउँछन्, उहाँको आशीर्वाद लिन्छन्। विद्यालयमा भेला भई उहाँ पनि दर्शन लिन्छन्, आफ्ना गुरुआमा गुरुबाको पनि दर्शन लिन्छन् र रमणीय साथमा यस पर्वलाई मनाइने गरिन्छ। यस पर्वमा पहेँलो वस्त्र धारण गर्ने, मातालाई मिठाई तथा फुलहरू चढाउने लगायतका विभिन्न प्रतिक्रियाहरू र विभिन्न कार्यक्रमहरू सञ्चालन गरी विद्यार्थीमा भएको समालोचनात्मक चिन्तन समेत विकास गर्ने जस्ता प्रभावकारी प्रयोगहरू यसै दिनमा गरिन्छ। आज इन्डिया र नेपालका धेरै ठाउँहरूमा, हरेक शिक्षालयहरूमा, हरेक विद्यालयमा र घर घरमा यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरिन्छ। आज सरस्वती पूजाको दिनमा म यसरी आफ्ना भनाइहरू राख्न पाइरहेको छु। खै किन हो, मेरो मन साह्रै नै खुसी छ। सरस्वती माताले तपाईँ सबैको जीवनमा सदैव खुसी प्रदान गरून्, तपाईँको शैक्षिक क्षेत्र सधैँ अगाडि जाओस् भन्न चाहन्छु। सरस्वती माता आफै एउटा विद्याकी देवी हुन्। उहाँको जन्म कसरी भयो, यो सरस्वती पूजा कसरी बनाउन थालियो भन्ने कुरा पनि आज तपाईँ सामु म राख्न चाहन्छु। परापूर्वकालको समयमा भगवान श्रीहरि विष्णुले ब्रह्मदेवलाई सृष्टिको रचना गर भनेर आदेश दिनुहुन्छ। विष्णुको आदेश अनुसार, भगवान श्रीहरि विष्णुको आदेश अनुसार ब्रह्मदेवले अब सृष्टिको रचना गर्न सुरु गर्छन्। सृष्टिको रचना गरिसकेपछि जब केही समयपछि ब्रह्मदेव यस सृष्टिमा आउँछन्, आफ्नो पाइला टेक्छन्, तब चारैतिर उनले त्यहाँ एकदमै सान्त्वना देख्छन्, एकदमै शान्ति त्यहाँ देख्छन्। कुनै पनि स्वर, कुनै पनि ध्वनि त्यहाँ उनले देख्दैनन्। त्यो देख्दा साथ उनी आफ्नो सोचमा हराउँछन् र स्वर्गीय आभासको कमी उनलाई हुन्छ। त्यो देख्दा साथ अब उनले आफ्नो कमण्डलबाट जल हातमा लिन्छन्, चारैतिर चारै दिशामा त्यो जलका थोपाहरू फाल्छन् र त्यो जलको थोपाहरूको प्रभावले गर्दा एउटा ज्योतिमा एउटा देवी प्रकट हुन्छन्। ती देवीका चारवटा हात थिए। पहिलो हातमा वीणा थियो भने दोस्रो हात त्यसै वीणामा लीन थियो, तेस्रो हातमा पुस्तक थियो भने चौथो हातमा एउटा माला थियो। श्वेत वस्त्र धारणा गरेकी ती देवी अत्यन्त सुन्दर र रोचक थिइन्, कमलमा बसेकी थिइन्। अब उनले ब्रह्मदेवलाई देख्दा साथ प्रणाम ब्रह्मदेव भन्छन्। ब्रह्मदेवले उनलाई सरस्वती नाम दिन्छन् र भन्छन्, हे पुत्री, मैले यो सृष्टिको रचना त गरेँ, तर यो सृष्टिको रचना गर्न साथ यहाँ त स्वर्गीय आभासको कमी मलाई भइरहेको छ। यहाँ कुनै पनि मानिसहरू एक आपसमा बोलिरहेका छैनन्, यहाँ कुनै पनि अन्तर्क्रिया छैनन्। आफ्नो वीणा बजाऊ, आफ्नो वीणा बजाऊ र यस संसारलाई, यस सृष्टिलाई ध्वनि प्रदान गर छोरी भनेर ब्रह्मदेवले आफूले आफ्नो त्यो पानीको कमण्डलको त्यो थोपाबाट जन्मिएकी छोरी सरस्वतीलाई भन्छन्। अब ब्रह्मदेवको आदेश अनुसार सरस्वती माताले आफ्नो वीणा बजाउन थाल्छिन्, जसले गर्दा सारा सृष्टिमा ध्वनि उत्पन्न हुन थाल्छ। नदी नालाहरू कलकल कलकल गरेर बग्न थाल्छन् है, समस्त जीव जन्तुहरू बोल्न थाल्छन्, चराहरू हावामा कावा खाँदै च्याच्या र चुचु गर्दै उड्न थाल्छन्, मानिसहरू बीचको अन्तर्क्रियामा वृद्धि आउँछ है, संसार हरा रङ्गी बिरङ्गी फुलहरूले चारैतिरबाट भरिन थाल्छ, सुगन्धित बासनाले मानिसहरूको मन नै लोभिन थाल्छ।
यसका साथै सरस्वती माताको त्यो वीणाधारी सरस्वती माताले जब आफ्नो वीणालाई बजाउँछन्, त्यसै कारण पनि आज वायु चलिरहेको छ, हामी सास फेरिरहेका छौँ, हामीले सास भित्र पनि लिइरहेका छौँ, बाहिर पनि फालिरहेका छौँ। जुन विज्ञानले हामीलाई अक्सिजन र कार्बन डाइअक्साइड सिकाउँछ, त्यस विज्ञानकी जननी पनि हाम्रो सरस्वती माता नै हुन् कि।
पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस विद्यालयको कक्षा 10मा अध्ययनरत छात्र दिपेश चन्दबाट बिहानीको शुभ नमस्कार र आज वसन्त पञ्चमीको विद्यालय परिवारबाट सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म थोरै आफ्ना भनाइहरू सरस्वती मातामा निहित गरेर केही शब्दहरू बोल्न चाहन्छु। सरस्वती जति बेला ब्रह्माले यो विश्वको रचना र ब्रह्माण्डको रचना गरे, तब उहाँले त्यो विश्व र ब्रह्माण्डमा कुनै पनि न कुनै लय थियो, न कुनै सङ्गीत, न केही नै। यसै कुरालाई मध्यनजर गरेर ब्रह्माले आफ्नो कमण्डलबाट जल निकाले र जल निकाल्नुभयो र माता सरस्वतीको जन्म हुन पुग्यो। यसै गरेर उहाँले माता सरस्वतीलाई सम्पूर्ण विश्व ब्रह्माण्डमा सङ्गीत, स्वर, विद्या र ज्ञान र ज्योति छर्न लगाउनु भयो र यसै गरेर उहाँले सरस्वतीका रूपमा जन्म लिएकाले वीणा र पुस्तक धारण गरेकी माता सरस्वतीका रूपमा उहाँलाई दुर्गाका विभिन्न रूपहरूमध्ये एउटा प्रमुख रूप समेत मानिन्छ। हिन्दू मान्यता र किंवदन्तीहरू अनुसार यसै शुक्ल पञ्चमीका दिन नै माता सरस्वतीको जन्म हुन पुगेको र यसै दिनबाट वसन्त ऋतुले सबैको ढोका ढकढक्याएर आफू आगमन गर्न लागेको कुरा समेत गर्ने हुनाले धेरै मान्यताहरू अनुसार वसन्त ऋतुको आगमनका रूपमा समेत यो दिनलाई मनाइने गरिन्छ। मैले एउटा सानो कविता लेखेको छु, आफूले रचित गरेको। माता सरस्वती। हे स्वर र ज्ञानकी जननी, शरण परेका छौँ हामीहरू सबै अज्ञानी। विश्व ब्रह्माण्डमा स्वरको लय र ज्ञानको ज्योति फैलाउने छ क्षमता तिमीसँग, विश्व सुधार्ने र सबैको मार्गदर्शनको बाटो चिनाउने। वीणा र पुस्तक धारण गरेकी छौ, विश्वमा ज्ञान फैलाउन सकेकी छौ, मानवलाई मानवता चिनाएकी छौ र समालोचनात्मक चिन्तन र विवेकको प्रकाश सबैका मनोमस्तिष्कमा पारिदिएकी छौ। आशीर्वाद देऊ कि सबै मानव जाति मानवताका भावनाले मिलेर बसौँ। अजस्र ज्ञानको भण्डार छ तिमीसँग, पोखिदेऊ माता यो विश्वको जगतमा। स्वर्णिम र मोहित पार्ने स्वरकी जननी हौ तिमी, बुझाइदेऊ विश्वमा स्वरको लय र बनाइदेऊ मानव जातिलाई थप सङ्गीतमय। ज्ञान र विवेक प्रदान गरिदेऊ सम्पूर्ण विद्यार्थीहरूमा, बनुन् सबै ज्ञानी र हटाउन् अज्ञानको अन्धकार। छर्न सकौँ कलिला हातले ज्ञानको प्रकाश र बन्न सकौँ विश्वका निम्ति प्रेरणाको अजस्र भण्डार। हाम्रो अक्षरका सम्पूर्ण शब्दमा तिम्रो प्रतिबिम्ब झल्कियोस्। आशीर्वाद देऊ दुर्गा रूपी सरस्वती, हाम्रो शैक्षिक यात्रा कहीँ कतै नअल्झियोस्। माता ज्ञान र विवेक प्रदान गरिदेऊ सम्पूर्णमा, मिहिने मोहित स्वरले हटाउन सकौँ अन्धकार विश्वमा। हस्त, धन्यवाद।